नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कानुनलाई दोष लगाएर र कानुनको आफू अनुकूल व्याख्या गरेर यहाँ धेरै काम गरिन्छन्। विकास निर्माण द्रुत गतिमा गर्नु पर्यो भने कानुनले छेक्छ। 35 दिने सूचना, प्रक्रियामाथि प्रक्रिया, के के हो के के। कुनै प्रविधि खरिद गर्नु पर्यो भने प्रक्रिया यति जटिल छ कि कुर्दा कुर्दा दुई चारवटा दारी र कपाल फुलिसक्छन्। सेवा विस्तार र सुधारका नयाँ नयाँ कार्यक्रम ल्याउनु पर्यो भने नियमले दिँदैन, कानुन बनेको हुँदैन। अरू त अरू रङ्गे हात भ्रष्टाचार गरेको मानिसलाई यथोचित कारवाही गर्न समेत गतिलो कानुन छैन भनेर टारिन्छ। छिटो काम गर्न कानुन छैन, नयाँ नयाँ प्रविधि भित्राएर सेवाग्राहीलाई सुविधा दिन कानुन छैन, कुनै भ्रष्टलाई खडे खडे फायर गर्ने कानुन छैन, जनतालाई सुख सुविधा दिन कानुन छैन। तर नीति निर्माताहरूलाई सुविधा चाहियो आफैलाई भने तुका तु कानुन बन्छ, गाडी चाहियो तुरन्त कानुन बन्छ, छ कानुन। यसो गरेर या यसरी मिलाएर पाइने व्यवस्था गरिएको छ भन्ने कहाँ कहाँ के के व्यवस्था छ सबै कण्ठ छ। आफ्ना लागि सेवा सुविधा थप्न पर्यो कानुन छ, कारबाहीबाट बच्न, जागिरबाट ननिकालिन कानुन प्रशस्त छन्, तर काम गर्नु पर्यो भने र जनतालाई सुविधा दिनु पर्यो भने कानुन छैन। यसरी आफू अनुकूल र आफूलाई मिल्ने गरी कानुनको व्याख्या र प्रयोग भएको छ। कर्मचारीहरूले चाहे भने जाबो 9-10 महिने मन्त्रीज्यूहरूलाई एउटा कठपुतली मात्र बनाइदिन सक्दा रहेछन्। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्युज 24 टेलिभिजनबाट लाइभ उपस्थित भएका छौँ। आदरणीय दर्शक महानुभावहरू, विविध विषयहरू आजको कार्यक्रममा छन्। आजको कार्यक्रममा हामी एउटा विशेष अपडेट दिन चाहन्छौँ। हामी केही दिन अघि सप्तरीको बाढी प्रभावित क्षेत्रमा पुगेका थियौँ र हामीले हाम्रा दर्शकहरूले गर्नुभएको सहयोगलाई यथोचित प्रयोग गर्दै त्यहाँ भत्किएका घरहरू निर्माण गर्ने योजना सार्वजनिक गरिसकेका छौँ। त्यसको यथोचित जानकारी दिनको निमित्त, त्यसको नाप जाँच गर्नको निमित्त इन्जिनियरहरूको टोली सहित हामी त्यहाँ पुगेका थियौँ र पल पलमा आदरणीय दर्शक महानुभावहरूलाई आफूले सहयोग गरेको पैसा कहाँ जाँदैछ, के हुँदैछ जानकारी दिनको लागि र किन त्यही बस्ती छानियो भन्ने जानकारी दिनका लागि र केही गरेर देखाइदिने प्रतिबद्धता पूरा गर्नका लागि हामी त्यहाँ पुगेका थियौँ। आज त्यसबारेको जानकारी यहाँलाई प्रदान गर्नेछौँ। देशका अधिकांश पुलहरूको स्थिति नाजुक छ, पुलहरू लच्किएका छन्, भत्किएका छन्, निर्माण सम्पन्न भएको धेरै वर्ष भइसकेको छ। एउटा सीमित अवधिसम्म ती पुलहरूले काम गर्ने हुन्, त्यसपछि तिनको मिति सकिन्छ र अरू बनाइसक्नु पर्नेछ, बनेका छैनन्। मानिसहरूलाई घन्टौँसम्म लाइनमा लगाइएको छ, मानिसहरूले दुःख पाएका छन्, कोही रात रातभरि बस्न बाध्य यात्रुहरू छन्, 4-5 घन्टा कुर्नु त सामान्य कुरा भइसकेको छ। हामीले यस सम्बन्धी रिपोर्टिङ पनि आजको कार्यक्रमका लागि तयार पारेका छौँ। त्यसै गरी मन्त्रीज्यूहरूको दुईवटा अनुगमनका विषयमा पनि आज कुराकानी गर्छौँ। सामाजिक सञ्जालहरूमा अत्यन्त भाइरल भएका यी विषयहरू र यी अनुगमनबाट हामी के सिक्न गइरहेका छौँ, यी अनुगमनहरूका नतिजाहरू कस्तो हुनेछन्, अथवा यी अनुगमन देखाउनका लागि गरिएको अनुगमन अथवा मन्त्रीहरू हिरो हुने अनुगमन हुन् कि साँच्चै नै मानिसलाई, उपभोक्तालाई प्रभाव पर्ने गरी भएको अनुगमन हो। यसले नीति निर्माताहरूको पक्षबाट अथवा नीति निर्माताहरूको तर्फबाट केही ठोस योजना आउँदैछ कि छैन, यसबारेको अर्को जाँच भने आज हामीले कार्यक्रममा राख्ने विचार गरेका छौँ। दुईजना मन्त्रीज्यूसँग कुराकानी गर्ने विचार गरेका छौँ आजको कार्यक्रममा, सूचना तथा सञ्चार मन्त्रीज्यू र आपूर्ति मन्त्रीज्यूसँग दुई विशेष, एकजना मन्त्रीज्यू जो आफै भर्याङ चढेर खम्बामा गएर तार काट्नुभयो, अर्को मन्त्रीज्यू जसले सहरका केही पसलहरूलाई बन्द गराउनु भयो अनुगमनको क्रममा। यो दुईटा विषयहरू छन् र अन्य विविध विषयहरू अर्को आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, साउन महिनामा तराईमा गएको बाढीले धेरै नेपालीहरूलाई घरबार विहीन बनायो। बाढीले भएको अन्न बगायो, घर भत्कायो र मानिसलाई एक गाँस खान अर्काको मुख ताक्नु पर्ने बनायो। तराईवासीले भोगेको यही दुःखका बेला हामीले पनि सप्तरीको तिलाठीमा रहेको एक मुसहर बस्ती निर्माण गर्ने निधो गर्यौं र यो बस्तीमा बस्ने मुसहर परिवार यति गरिब परिवारहरू छन् कि उनीहरूलाई एक छाक खाना जुटाउन पनि धौधौ परिरहेको अवस्था हामीले देख्यौँ। बाढीले घर भत्काएपछि त्यो घर फेरि कसरी खडा गर्ने, उनीहरूले त्यो हिम्मत अझै जुटाउन सकिरहेका छैनन्। आइतबार इन्जिनियरहरू सहितको टोलीसहित हाम्रो टिम उक्त बस्तीमा पुग्यो। विश्वका कतिपय गरिब मुलुकका तस्विरहरू तपाईँ हामीले हेर्दै आएका छौँ। खाद्य अभाव, कुपोषण आदिबाट ग्रसित ती समुदायको तस्विरलाई बिर्साउने यथार्थ त हाम्रै देशभित्र रहेछ। तपाईँ सोच्न बाध्य हुनुहुनेछ कि यो भूभाग, यी नागरिक नेपालकै हुन्। यो रिपोर्ट हेर्नुहोस्।
सप्तरीका बाढी पीडितहरूका लागि बस्ती बनाउने योजना बोकेर न्युज 24 टेलिभिजन सिधा कुरा जनता संघको टिम आइतबार सप्तरीको तिलहाटी कोइलाडी पुग्यो। यहाँको अवस्था हामीले सोचे भन्दा निकै विकराल छ। पछिल्लो वैशाखमा श्रीमान बिते। साउनको अन्तिम सातातिर आएर बाढीले घरबार बगायो। न ओत लाग्ने घर बाँकी रह्यो, न पेट भरिने खाद्यान्न नै। त्यसमाथि दुईजना अबोध सन्तानको भरण पोषणको जिम्मेवारी त छँदैछ। 28 वर्षीय अनिता सदालाई विपत्तिको पहाड जस्तै भएको छ यो जिन्दगानी। अबोध छोराहरूकी मुख हेरेर मर्न पनि सकिँदैन, तर बाँच्न पनि त्यत्तिकै गाह्रो छ अनिता सदालाई। सप्तरीको तिलहाटी कोइलाडी गाउँपालिका 4 कोइलाडी स्थित मुसहर बस्ती घर भएकी अनिताका ससुरा पनि छैनन्। जेठाजु र देवर त छन्, तर गरिबीको कारण आफ्नै परिवार पाल्न उनीहरूलाई धौधौ छ। बेला बखत माइतीले सहयोग भने नगरेका होइनन्, तर माइतीकै घर कति दिन। अनिता भन्छन्, बाढीले घर भगाएपछि माइतीबाट बुबा र भाइहरू आएर ओत लाग्ने सानो झुप्रो बनाइदिए। उनीहरू पनि गरिबै छन्, कहिलेसम्म मेरो जिम्मेवारी धान्नु।
दुख छै जिल्लाके हमर धियापुताके हमरा बच्चा बुच्चीके।
देखैवला एखन केओ नहि छै।
एकल महिला यहाँ हामीले देखिरहेको छौँ, दुई साना साना बालकहरूको जिम्मेवारी लिएर बस्नुभएको एकल महिला हुनुहुन्छ। उहाँको श्रीमान हुनुहुन्न, सासू ससुरा कोही पनि हुनुहुन्न। अब खाने कुनै
छैन।
खाने ठाउँ, खाने कुनै मेसो छैन, कसरी कमाउने, कोही कमाइदिने घरमा केही छैन, काम केही छैन।
सोही बस्तीकी 70 वर्षीया सोमनी देवी सदा बाढीको कारण घरबार भिन जस्तै भएकी छिन्। सोमनीका श्रीमान बितेको एक दशक बढी भयो। उनको दुईवटा छोरा छन्, तर दुवैजना आफ्नो परिवारको साथ अलग्गै बस्दै आएका छन्। वृद्ध आमा मरिन् कि बाँचिन उनीहरूलाई कुनै सरोकार नरहेको स्थानीयहरू बताउँछन्। सोमानी भन्छन्, छोराहरू बिचरा आफै गरिब छन्, आफ्नै परिवार पाल्न धौधौ छ। एउटा सानो झुप्रो थियो, त्यही बसेर जसो तसो जीवन निर्वाह गर्दै आएकी सदा बाढीले त्यो झुप्रो नै बगाइदिएपछि अहिले बेवारिस छिन्। बाढीकै कारण यसै बस्तीका 5 वर्षीय बालक कमल सदाको ज्यान गएको थियो। बाढीले चारैतिर घेरिएको कारण समयमा उपचार नपाउँदा कमलको मृत्यु भएको हो। कमलको शवलाई गाड्ने ठाउँ समेत नपाएर उनका परिवारजनले कोशीको भेलमा बगाइदिएका थिए कमलुलाई। यी केही प्रतिनिधि पात्र मात्रै हुन्। मुस्किलले 80-85 मुसहर परिवारको बसोबास रहेको यस बस्तीमा बसोबास गर्ने प्रत्येक परिवारको आफ्नै कथा र उत्तिकै पीडादायी व्यथा पनि छ। कहाँ ओत लाग्ने र वर्षभरि बालबच्चालाई के खुवाउने भन्ने चिन्ताले ग्रसित छन् यहाँका विपन्न मुसहरहरू। मुसहरहरूका लागि घर बनाउनु कुनै सपना भन्दा कम छैन। हामीले हाम्रा दर्शकहरूको सहयोगमा उनीहरूको घर बनाइदिने योजना सुनाएपछि उनीहरूमा खुसीको सीमा रहेन।
हामी यहाँ जति पनि घर छ सबै गराउने, हैन, सबै, तर एक एक गरेर, एकैचोटि त बन्दैन, 5वटा 10वटा।
ल
न्यूज 24 सर हमरा सबके बहुत बहुत धन्यवाद दै छी। गरीबके पीड़ितके जे उद्धार भए रहल छै इनका सबसे, से हमरा सबके बहुत अच्छा लागि रहल छै।
दलित बस्तीमे हजुर एक पत्रकार सब आयल छै, सिधा कुरा जनता संगे करे लए घर बनबै के लिए हजुर ओ सहयोगमे आयल छै। एहन सहयोग हजुर हमरा सबके बहुत पसन्द छै।
हमरो आरके दलित बस्तीमे मुसहर जाति छी, हमरो आरके घर बनबै लए आयल।
हमरो आरके बहुत सहूलियत करैया, हमरो आरके दए दए तऽ बहुत बहुत धन्यवाद।
साउनको अन्तिम सातातिर आएको भीषण बाढीले सिङ्गो तिलाठी कोइलारी गाउँपालिका नै डुबानमा थियो। बाढी गएको झन्डै 3 साताभन्दा बढी बित्न लाग्यो। बाढी प्रभावित क्षेत्रको जनजीवन पनि बिस्तारै सामान्य हुँदैछ। तर कोइलारी स्थित यस मुसहर बस्तीमा बाढीले दिएको पीडा सहजै अनुभव गर्न सकिन्छ। यो पीडा दिन प्रतिदिन बढ्दो छ।
15 जनाको परिवार यहाँ एडजस्ट गरेर बस्न बाध्य भएका छन् र गोरु पनि यहीँ हुन्छ, मान्छे यहीँ। अब यो सम्झाउनुहोस्, यो सानो खटिया यहाँ कतिजना यी साना साना केटाकेटीहरू छन्, कतिजना यहाँ अटाउनु यस्तो अवस्था छ। त्यस कारणले पनि हामीलाई विश्वास छ, हामीले जुन बस्ती छानेका छौँ साँच्चै नै सही बस्ती छानेका छौँ र विश्वास छ हामी यसलाई एउटा नमुना बस्ती नै बनाएर दर्शकहरूलाई देखाउनेछौँ।
सप्तरीको पुरानो सदरमुकाम हनुमान नगरबाट झन्डै 6 किलोमिटर दक्षिण रहेको यो बस्ती तिलाहाटी कोइलाठी गाउँपालिका केन्द्र तिलाहाटीदेखि करिब 5 किलोमिटर पूर्वमा पर्छ। कोशी नदीको पश्चिम तटबन्ध नजिकै रहेको यो बस्तीलाई जिता, कोशी तथा खाँडो नदीको बाढीले बेला बखत डुबानमा पार्ने गर्दछ। पछिल्लो बाढीले गाउँमा झन्डै 5 फिटसम्म पानी पसेको स्थानीयहरू बताउँछन्। तराई मधेसमा बसोबास गर्ने सबैभन्दा गरिब, विपन्न, अशिक्षित र पिछडिएको जातिमध्ये मुसहर समुदाय एक हो। एका दुक्का बाहेक राजनीतिकदेखि प्रशासनिक क्षेत्रसम्म यस समुदायको पहुँच हुँदैन। न त पुर्ख्यौली सम्पत्ति नै हुने गर्दछ, न त रोजगार वा कुनै पेसा नै। अरूको खेतमा माटो काट्ने, मेहनत मजदुर गर्ने बाहेक जीविकोपार्जनको अरू कुनै विकल्प यस समुदायसँग हुँदैन। त्यसैले न्युज 24 टेलिभिजन र जनता बैंकको सहकार्यमा सञ्चालित खातामा हाम्रा धेरै दर्शकले गर्नुभएको सहयोगले हामीले यस स्थानमा मुसहरहरूका लागि घरहरू बनाउँदैछौँ।
बाढीको लागि मात्र होइन, यो एउटा भुइँचालो रेसिस्टेन्स पनि हुन्छ, विन्ड प्रुफ पनि हुन्छ त्यो घर।
भनेपछि जत्रो बाढी अहिले आयो त्यो बाढी प्रुफ, भैँचालो प्रुफ भइ नै हाल्यो, चट्याङबाट पनि प्रुफ हुन्छ र हावा हुरीबाट पनि त्यो जोगिन्छ।
बाढी प्रुफ।
दर्शकहरू, हामी अब यो फिल्डमा आफै आएर सबैसँग सल्लाह पनि गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, सप्तरी स्थित हाम्रा टिभी जर्नलिस्ट जितेन्द्र जितुको साथमा सहयोगमा हामीले आफै गएर तयार पारेको यो रिपोर्ट हाम्रा दर्शकहरूलाई देखाउन यसकारण पनि जरुरी थियो कि हाम्रा धेरै दर्शकहरूले आफ्नो पेट काटेर थोरै थोरै भए पनि पैसा पठाउनु भएको छ। त्यो हामीलाई गर्नुभएको विश्वास हो। त्यो विश्वासलाई उच्च राख्नु हाम्रो जिम्मेवारी हो, हाम्रो कर्तव्य हो। तपाईँले पठाउनु भएको एक एक रुपियाँको हिसाब हुनेछ र हामीले यो बस्ती यसकारण पनि छानेका हौँ र हामी आफै पुगेर त्यहाँका सम्पूर्ण कुराहरू गर्ने कोसिस गरेका छौँ। र चरम गरिबीका तस्बिर डकुमेन्ट्री देखाएर ठूलो भाँडा थापेर खानेहरूको हुल पनि छ। हामीलाई डर छ कतै यो गरिब बस्ती र यसका बासिन्दाको गरिबी बेचेर खानेहरूमा हामीलाई पनि त्यस्तै सोचिन्छ कि? यो डर हुँदा हुँदै पनि हामी यो जिम्मेवारी पूरा गर्न अघि सरेका हौँ। बस्ती बनाउनु, कसैको उपचार वा उपकार गर्नु हाम्रो काम थिएन र होइन पनि, तर बाढी आएको केही दिनमै यो बस्ती पुगेपछि हामीले केही गर्ने निर्णय गरेका हौँ। अझ विशेष गरी तपाईँ दर्शकहरूले पठाएका हजारौं म्यासेजहरूमा रहेको अनुरोधलाई शिरोधार्य गर्दै हामीले आफूले कहिल्यै नगरेको र गर्न नजानेको र सम्भवतः अत्यन्त अपजसी यो काम जिम्मा लिएका छौँ। अब त बस्ती बन्छ नै बन्छ, पछि हट्ने सुविधा हामीलाई पनि छैन। अब स्काइप मार्फत कोही जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। को हुनुहुन्छ? स्वागत छ, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर दर्शक नमस्कार, म विक्रम सुन्दास, हाल मेरो घर कास्की पोखरा, हाल म बहराइनबाट।
हजुर हजुर, आफ्नो सिधा कुरा राख्नुहोस्।
र सबैभन्दा पहिला त रवि सर हजुर लगायत हजुरको टिम न्युज 24 युनिट परिवार र त्यसै गरी सिधा कुरा जनता जति पनि हेर्नु भएको
हस्, धन्यवाद। आफ्नो सिधा कुरा राख्नु होला, हामी समयको पाबन्दीले गर्दा यहाँलाई धन्यवाद। हजुर, आफ्नो कुरा राख्नुहोस्।
र सर एकजना मेरो साथी हुनुहुन्छ, उहाँ दिलमाया सुनुवार छ उहाँको फेसबुक आइडी, र उहाँको खास नाम दिलसरा विश्वकर्मा, घर बाँके नेपालगञ्ज बाँके र हाल कुवेतमा हुनुहुन्छ।
हजुर
उहाँ एकदम समस्यामा पर्नु भएको छ। मैले उहाँको स्ट्याटस देखेँ र उहाँलाई कल गर्नु भने मैले सिधा कुरा जनतासँग कुरा राख्नुहोस् र तपाईँले कन्ट्याक्ट गर्नलाई यस्तो यस्तो गर्नुहोस् भनेर मैले उहाँलाई स्काइपको आइडी बनाउन लगाएँ र उहाँलाई आइडी पनि बनाउन नआएर मैले इथियोपिया को केटीलाई लगाएर उहाँलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएको छु। उहाँले म्यासेज पनि गर्नुभएको छ र हजुरलाई रिक्वेस्ट म्यासेजमा तपाईँको फ्रेन्ड लिस्टमा धेरै भएर हजुरलाई रिक्वेस्ट नगएर तपाईँको अफलाइनमा म्यासेज छोड्नु भएको छ, प्लिज त्यो हेरिदिनु होला।
हजुर
र आशा छ हजुरहरूले उहाँलाई उद्धार गरिदिनुहुन्छ भनेर मैले विश्वास लिएर कल गरेको छु।
हजुर,
हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हामी तपाईँको म्यासेजहरू हेर्नेछौँ र हामी सक्दो कोसिस गरिरहेका छौँ र गर्नेछौँ। म यहाँसँग बिदा माग्दछु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, विभिन्न ठाउँबाट हामीलाई म्यासेजहरू आइरहेका छन्, हामीलाई सम्पर्क गर्ने दर्शकहरू त्यत्तिकै मात्रामा हुनुहुन्छ र क्रमशः यो चाप धेरै भएका कारणले कतिपय विषयहरूमा ढिलाइ हुन जान्छ, त्यसमा कृपया नरिसाइदिनु होला। हामी क्रमशः ती विषयहरूमा आउनेछौँ। यतिखेर अर्को कोही स्काइप मार्फत आउनुभएको छ, म छोटकरीमा उहाँसँग कुराकानी गरि नै हाल्छु, देखिरहेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर सर, रवि सर नमस्कार। हजुर
हजुर, आफ्नो सिधा कुरा राख्नु होला, को बोल्नुभयो?
हेलो। हजुर सर, म नेरामादी काँडागनी, म यो सुर्खेत जिल्लाबाट कुरा गर्दैछु सर।
हजुर, कहाँबाट?
मैले यो बालबालिका सुर्खेतबाट सर।
हजुर, सुर्खेतबाट। हजुर
हजुर सर, मैले 2 मिनटमा छोटो गरिराखेँ सर। अनि मैले यो बालबालिकाको सेक्टरमा राखेँ। मेरो नेरामादी काँडागनी सर।
हजुर
हजुर, अनि मेरोमा चाहिँ 1 5मा 95 जना, अनि 6 8मा चाहिँ 137 जना र 9 10मा 63 जना गरी 295 जना। पराबीमा एउटा दरबन्दी खाली भयो। अनि अहिले मेरोमा चाहिँ 1 10 विद्यालय सञ्चालन भइराखेको छ।
हजुर हजुर
हजुर, अनि 1 10 सञ्चालन हुँदै गर्दाखेरि 4वटा मात्रै दरबन्दी छ सर। आधारभूत तहमा मात्रै निमाविमा एउटा छ, अनि प्राविमा चाहिँ 3टा दरबन्दी र एउटा अहिले प्राविको दरबन्दीमा प्रयास शिक्षक दर नियुक्त गर्ने सन्दर्भमा अलिकति समस्या भयो सर।
हजुर हजुर।
अनि खास समस्या के हो भन्दाखेरि जिल्ला शिक्षक अनुसार विज्ञापन गर्ने 2000 अनि 24 गते विद्यालय समितिको।
मैले यहाँनिर यो कुरालाई अलिकति रोक्न म बाध्य भएको छु। अलिकति आवाज त्यति प्रष्ट नभएका कारणले हेर्ने दर्शकहरूलाई असुविधा भएको महसुस मैले गरेको छु। यो नियुक्तिहरू सम्बन्धी केही तपाईँले प्रक्रियागत त्रुटिहरूका बारेमा केही बताउनु भए झैँ मैले महसुस गरेको छु। तपाईँको जानकारी हामी लिने, हाम्रा टिमका मेम्बर्सहरूले तपाईँसँग सम्पर्क गर्नुहुनेछ। म तपाईँसँग अहिले बिदा माग्दछु, यो स्पष्ट बुझ्न नसकेका कारणले क्षमा पनि माग्न चाहन्छु। तर यो विषयलाई हामी अर्को छुट्टै माध्यमबाट तपाईँसँग सम्पर्क गरी टिप्नेछौँ। हाम्रा साथीहरू तपाईँसँग सम्पर्क गर्दै हुनुहुन्छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अलिकति प्राविधिक कठिनाई भइरहँदाखेरि हेर्ने दर्शकहरूको असुविधा अथवा सुविधालाई पनि याद गर्नुपर्ने हुनाले कतिपय विषयहरूलाई रोक्न बाध्य भएका छौँ हामी। यसबाट हामी पक्कै पनि केही दर्शकहरूलाई असर पर्न गएकोमा क्षमा चाहन्छौँ, तर यी विषयहरूलाई हाम्रा टिमका साथीहरूले पक्कै पनि टिप्नुहुनेछ। र अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। नेपाललाई पूर्वमा मेची र पश्चिममा महाकाली जोड्ने महेन्द्र राजमार्गमा धेरै पुलहरू जीर्ण हुँदै गएका छन्। धेरै पुलको आयु सकिएको वर्षौं भइसक्यो, तर पनि नयाँ पुल बन्न सकेका छैनन्। कतिपय पुलहरू त क्रसर व्यवसायहरूकै कारण पनि धरापमा परेको बताइएको छ। पुलको अवस्थाबारे सबै जानकार छन्, तर पनि वैकल्पिक बाटो वा नयाँ पुल बनाउन तदारुकता कसैले देखाएको छैन। धनुषा र महोत्तरीको सीमामा पर्ने रतु पुल भत्किसक्यो। सरकार वैकल्पिक बाटो दिन सकिरहेको छैन, जसको मार सर्वसाधारणहरू भोगिरहेका छन्। पुल भाँसिएपछि घन्टौं लाइनमा बस्न बाध्य छन् यस राजमार्गमा हिँड्ने यात्रुहरू। जति घण्टा लाइन बस्न परे पनि चुइक्क नबोल्ने हामी जनता रहन्जेल यस्ता पुलहरू बन्न एक युग कुर्नुपर्छ। यो रिपोर्ट हेर्नुहोस्।
हामी रिपोर्टिङको लागि तराईका जिल्लाहरू घुम्दै गर्दा आइतबार धनुषा र महोत्तरीको सीमामा पर्ने रातो पुलमा पुगेपछि करिब 4 घण्टा बढी जाममा पर्यौं। पुल भाँसिएर र कमजोर भएपछि प्रहरीले पुलमा आवत जावत बन्द गरी खोलाबाट सवारी साधन पास गराइरहेको थियो। जामका कारण रतु पुलको दुवैतिर सयौं सवारी साधन र हजारौं यात्रु अलपत्र परेका थिए। यो पुलमा यसरी जाम भएको पहिलो पटक भने होइन। पुल भाँसिन सुरु गरेको 3 वर्ष बढी भइसकेछ। 45 वर्ष अघि सोभियत संघको सहयोगमा निर्माण भएको पुल 28 गते रातिको वर्षासँगै झन भाँसियो। स्थानीयका अनुसार यो पुल भाँसिनुको मुख्य कारण नदी किनारमा जोडिएर सञ्चालनमा आएका अवैध क्रसर उद्योगहरू हुन्। स्थानीय प्रशासन तथा सडक डिभिजन कार्यालयले क्रसर उद्योगको अवैध दोहनकै कारण पुल भाँसिएको भन्ने जानकारी हुँदाहुँदै पनि कारबाहीको लागि चुइक्कसम्म बोल्न सकेका छैनन्। यो पुल भाँसिएर अल्पत्र परेका सयौं यात्रुहरू समस्या समाधानको लागि कुनै पहल गरेका थिएनन्।
निकै कम संख्यामा रहेका ट्राफिक प्रहरीहरू असिनै पसिनै हुँदै खोलाबाट गाडी पास गराउन तल्लीन थिए, तर धेरै सर्वसाधारण यहाँ तमासा हेरेर बसेका थिए। सर्वसाधारणले चाहेको अवस्थामा मोटरसाइकल र सवारी साधन वारपार गराउन सहयोग गर्न सकिन्थ्यो। खोलामा मोटरसाइकल लडिरहेका थिए। यो दृश्य देखेपछि हामीले मोटरसाइकल पार गराउन सहयोग गर्यौं। सानो सहयोगपछि मोटरसाइकल सजिलै पार हुने देखेपछि हाम्रो टिमले मोटरसाइकल पार गराउन सहयोग गरेका हौं। हाम्रो टिमले करिब 2 घण्टा यसरी मोटरसाइकल पास गराउन सहयोग गरेको देखेपछि अन्य व्यक्तिहरू पनि सहयोगको लागि अघि बढे। हामीले मोटरसाइकललाई सहयोग गरेको देखेपछि त्यहाँ दर्शकको संख्या पनि घट्यो र सहयोग गर्नेहरू पनि आए। यो पुलको छेउमा अर्को पुल निर्माणको लागि भर्खरै पिल्लर ठडिएका छन् भने भाँसिएको पुलमाथि मर्मत गर्न लागि छ। तर पुल भाँसिएको जानकारी हुँदाहुँदै पनि सरकारी निकायले चासो देखाउँदैनन्। अहिले तराईका अधिकांश मोटरेबल पुल भाँसिएका छन् भने धेरै पुल पुराना भई भार थेग्न सक्ने अवस्थामा छैनन्।
आदरणीय दर्शक महानुभावहरू, अधिकांश मानिसहरू हामी अत्यन्त तमासा हेरेर बसिरहेका हुन्छौँ, जम्मा भएर बस्छौँ। सानो सहयोग गरियो भने कति सहयोग हुन्छ, तर गर्दैनौँ, धेरै तमासा हेर्न नै बसेका हुन्छौँ। हाम्रो स्वभाव यस्तै हो कि अथवा हामी यसै गरी हुर्केका छौँ कि कहीँ न कहीँ त गडबडी छ। कृपया यसरी तमासा नहेरौँ, केही न केही आफूले पनि योगदान दिन सकिन्छ जसले धेरै सहज हुन्छ। यो अनुरोध हामी कार्यक्रममा गरिरहँदा यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सडक डिभिजन कार्यालयका प्रमुख डिभिजन इन्जिनियर राजेश हामीसँग हुनुहुन्छ। राजेश दास यतिखेर हामीसँग टेलिफोन लाइनमा आउनुभएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सर, यो पुल र वरिपरि हामीले त्यहाँ प्रत्यक्ष रूपमा देख्यौँ, यो त बिजोग छ। मान्छेहरू घन्टौँसम्म अझ ओभरनाइट बसेका हुन्छन्, सामानको भारी बोकेका छन्, असिन पसिन मान्छेहरू छन्। यो एक दिनको कथा होइन, सधैँ यस्तो भइरहेको छ। किन यसबारेमा एउटा दीर्घकालीन योजना बनाउन सकिँदैन मानिसलाई दुःख नदिनका लागि? अथवा पुलको त एउटा सर्टेन आयु हुन्छ, त्यसको बारेमा थाहा हुन्छ, वैकल्पिक बाटो बनाउन सकिन्छ, टेम्पोररी पुलहरूको प्रविधिहरू आएको छ, किन यसतर्फ सोच नगएको होला सर?
जति छ सबै कुरा तपाईँले भनिहाल्नुभयो।
हजुर
सबभन्दा पहिला कुरा यो बिजोग भन्ने कुरा, पुल यो 1972मा, 67देखि 72मा रुस सरकारले 109 किलोमिटर ढल्केबरदेखि तपाईँको पथलैयासम्म बनाउँदाखेरि बनेको पुल हो यो।
हजुर हजुर हजुर
1972, 2017 छ, 145 वर्ष पुरानो पुल।
हो, 45 वर्ष भयो। ठिक छ।
अर्को 71 सालमा यो भाँसिँदाखेरि यसमा मर्मत गरिएको हो र सरकारले चासो नदिएको भन्ने होइन, यो बनाएको विषय मात्रै हो।
हजुर हजुर
प्यारलली पुल बन्दैछ, यो यही वर्षमा आर्थिक असारसम्ममा त्यो पुल बनेर तयार भइहाल्छ।
हजुर
तर यो भवितव्य हो। यसपालि पानीमा बर्खा, ठुलै बर्खा थियो, जसले गर्दाखेरि भाँसिन गयो र यसको लागि हामीले सरकारले चासो दिएन भन्नुभयो, यो त्यतिको सत्य होइन जति तपाईँले बुझ्नुहुन्छ।
हजुर हजुर
किनभने हामीले तत्काल त्यहाँनिर एभाइलेबल जुन एक्सकेभेटर थियो र हाम्रो डिभिजनमा भएको लोडर लगेर हामीले डाइभर्सन बनायौँ।
हजुर
गाडीहरू त्यहाँबाट तलबाट, ठुलो गाडीहरू तलबाट, माथिबाट सानो गाडीहरू चलेको हो।
हो हजुर
यो बिचमा त्यसपछि यी मेसिन औजारले काम गर्न नसकेपछि हेटौँडाबाट एउटा ठुलो एक्सकेभेटर ल्याइयो, खुर्कोटबाट लोडर ल्याइयो, त्यसले हामी गर्दै थियौँ।
हजुर
र तल बाटो जुन तलको जुन खोलाको जुन डाइभर्सन थियो त्यसमा गाह्रो भएको हुँदाखेरि हामीले 7 मिटर चौडाको पुरै ग्याबियनको म्याट लगाएको छौँ, 1 मिटर डेप्थको, त्यो पुरै लगाएर 69 मिटरको त्यो तयार गरेका छौँ।
हजुर हजुर।
ट्रकहरू त्यसमा कहीँ पनि नफसोस्, तर फसे भने पनि यो हाम्रो एक्सकेभेटरले तान्ने घटाड्ने गरेर पार गरिरहेको थियो।
होइन सर, ठिक छ, मैले हजुर भन्नुहोस्।
त्यसपछि म भन्दैछु, त्यसपछि तपाईँले जुन मोटरसाइकलको सुनाउनु भयो नि सानो गाडीको, त्यो हामीले वैकल्पिक मार्ग सबैलाई के भनेका थियौँ, हामीलाई बेली ब्रिज जुन ठाउँमा पुल भाँसिएको हो त्यो ठाउँमा अब लोड नदिकन त्यसको दायाँ बायाँमा टेक्ने गरी बेली ब्रिज हामी जडान गर्नलाई 4-5 दिन लाग्छ र त्यो 4-5 दिनको अवधिभरि लाइट गाडीहरू वैकल्पिक मार्ग प्रयोग गरून् वा पानी नभए कम भएको बेलामा यही डाइभर्सनबाट चलौँ भन्ने हो।
हजुर एकदम छोटोमा भन्नुहोस् हजुर। हजुर हजुर सर, दुई तीनवटा कुरा थप्छु मैले, ठिक छ, मैले दुईवटा कुरा।
अलिकता
एउटा कुरा, मानिसलाई सूचना राम्रोसँग हुन जरुरी छ, मानिसहरू बाध्य हुँदैनन्, किनभने 2-4 घन्टा कुर्नु ठुलो कुरा होइन भन्न मिल्दैन। त्यहाँ आपत परेका मान्छेहरू हुन्छन्, कसैको जहाज छुट्छ, कसैको के हुन्छ, यो जिम्मेवारी हो सरकारको। तपाईँले गर्नुभएको प्रयासलाई मैले सानो भन्न खोजेको पक्कै होइन, तर 71 सालदेखि अहिलेसम्म पनि यसमा यो ठुलो बाढी आउँछ र आएपछि यस्तो भएको भन्ने सुविधा तपाईँहरूलाई यसकारण पनि दिइँदैन कि यति महत्त्वपूर्ण पुल हो यो, र यहाँहरू सबैलाई थाहा छ कहिलेसम्म यो पुलहरू चल्छ। विशेष गरेर इन्जिनियर भएका हिसाबले तपाईँलाई राम्रोसँग थाहा छ कि निर्माण भएका पुलहरू, बाटोहरू, तिनको एज, तिनको आयु कति हुन्छ भन्ने कुरा। र अहिले भर्खरैको आज भएको समस्यालाई हामीले कुरा गरेका होइनौँ सर। हामीसँग विकल्पहरू पनि हुन सक्छन्, यात्रुहरूलाई दुःख नदिइकन गर्न सक्ने धेरै चिजहरू जुन गर्न सकिन्थ्यो ती भएनन् मात्र भन्न खोजेको सर मैले।
यसमा के छ भन्दाखेरि यसमा म अलिकति थपौँ, अलिक तपाईँले पर्मिसन दिनुहुन्छ भने अब यो राजमार्ग बनेपछि तल र माथि प्यारलल कुनै बाटोहरू भएको भए आजको दिन तपाईँले यो शास्ति भोग्नु पर्थेन, नम्बर एक।
हजुर हजुर, एकदम सर्टमा है सर, एकदमै सर्टमा। हजुर हजुर प्लिज। हजुर
अर्को कुरा, पुल प्रायः जसो 50-60 वर्षको आयु हुन्छ, वैकल्पिक हामीले सोच्नु पर्थ्यो, भयो भएन त्यो अर्को बाटो हो।
हजुर
तर यहाँनिर प्यारलल पुल बन्दैछ र यही वर्ष बन्छ पनि। 71 सालपछि तुरन्तै जाने बित्तिकै त्यो ट्रिटमेन्ट गरेको तुरन्तै नजाला भन्ने आश गरेको थियो, तर गयो, अब संजोगले गयो र त्यसको अब निर्माणाधीन अवस्थामा निर्माण भइसकेको भन्दा त अलिकता शास्ति त हुन्छ नि।
हजुर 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 हजुर
यो निर्माण भइसकेको बाटोमा गुड्नु हिँड्नु र निर्माणाधीन अवस्थामा त फरक त हुन्छ।
हजुर,
यसलाई फरकलाई त हामीले आत्मसात गर्नै पर्छ केही दिनको लागि।
ठिक छ, ठिक छ सर, ठिक छ, त्यसमा केही छैन। तर हामी यति चाहन्छौँ कि अन्य धेरै पुलहरू पनि छन्, तिनको अवस्था पनि हेरियोस्। भोलि बाढी आउँदा अथवा यस्ता किसिमका आपत्तिहरू पर्दाखेरि चाहिँ अहिलेदेखि नै सोच बनाइयो भने जनताले शास्ति पाउँदैनन्। र यति पनि के भन्न चाहन्छौँ भने सूचना भन्ने कुरा पनि धेरै महत्त्वपूर्ण हुँदो रहेछ। जस्तो हाम्रा लागि, अन्य सबैका लागि समय कसको लागि महत्त्वपूर्ण छैन र 4-4 घन्टा, 4-5 घन्टा त्यहाँ अल्मलिनु पर्यो, कस्ता कस्ता महत्त्वपूर्ण कामहरू मानिसका छुट्छन्। आजको दिन समय अत्यन्त महत्त्वपूर्ण हो, त्यहीँनिर आइपुगेपछि अड्केपछि थाहा हुन्छ। सूचना बोर्डहरू राख्न सकिन्छ, मान्छेलाई बताउन सकिन्छ। भेरी स्मल एफोर्ट, सानो सानो प्रयासहरूले मानिसलाई कति सूचना दिन्छन्। यस्ता विषयमा संवेदनशील हुन म सुझाव दिन चाहन्छु यहाँहरूलाई। आफूले प्रत्यक्ष भोगेको यो घटना मात्र हो। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू बाटोको मुखैमा आएपछि थाहा पाउँछन् समस्या छ भनेर। पहिले सूचना प्राप्त होस्। म यहाँलाई यहाँ मार्फत अरू सबैलाई अनुरोध गर्न चाहन्छु। समय र जानकारीका लागि धन्यवाद पनि दिन चाहन्छु। अब आजको अर्को विषय, सोमबार आपूर्ति मन्त्री शिवकुमार मण्डल आफ्नो टोली लिएर राजधानीको दरबार मार्गका ब्रान्डेड पसलहरू अनुगमन गर्न निस्किनुभयो। उपभोक्तासँग 2000% सम्म मुनाफा लिएर चलेका केही पसलहरूमा तालचा पनि लगाइए। यस विषयलाई लिएर मिश्रित प्रतिक्रिया आइरहेको छ। आम सर्वसाधारण यसबाट खुसी छन् भने व्यवसायीहरू चर्को मूल्य लिन पर्नका कारणहरू पनि बताइरहेका छन्, जस्तो कि महँगो भाडा, महँगो सुविधा आदि। यो विषयलाई हामीले दुई पाटोबाट हेरेका छौँ, उपभोक्ता र व्यवसायी दुवै पक्षका तर्कहरूको विश्लेषण केही बेरमा गर्नेछौँ। अहिलेलाई भने यो रिपोर्ट।
कुनै पनि व्यापारीले ग्राहकबाट 20% भन्दा बढी नाफा खान पाउँदैनन्, तर ब्रान्डको नाममा काठमाडौँ स्थित दरबार मार्गमा सञ्चालित सोरुमहरू बेन्टले, पुमा, नाइक, स्टोर वान र एभिन्यू मार्केटिङले 1000% सम्म नाफा राख्ने गरेको भेटिएको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डलको नेतृत्वमा आपूर्ति मन्त्रालय र आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमनका क्रममा यी कम्पनीहरूका सोरुमहरूले दशैं तिहारको अफरका नाममा उनीहरूले ग्राहक लुटिरहेका छन्। यी सोरुमहरूले 4700 किनेको जुत्तालाई 26,990 मा बिक्री गर्ने गरेका रहेछन्। कतिसम्म भने बेन्टलीले त सामानको खरिद बिल देखाउन समेत सकेन। यसरी ब्रान्डको नाममा 1000% सम्म नाफा राख्ने सोरुमहरूलाई कडा कारवाही गर्नुपर्ने आवाज उठिरहेको छ। यी सोरुमहरूले वर्षौंदेखि ब्रान्डको नाममा सर्वसाधारण ठगिरहेका छन्।
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ आपूर्ति मन्त्री श्री शिवकुमार मण्डल। मन्त्रीज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
ल धन्यवाद।
मन्त्रीज्यू, पसलहरू सिल भएका छन्, प्रतिक्रियाहरू मिश्रित आएका छन्। तपाईँले प्राप्त गर्नुभएको प्रतिक्रिया कस्तो छ? तारिफ मात्रै पाउनु भएको छ कि केही तर्कहरू पनि पाउनु भएको छ?
अब तर्क तथ्यमा आधारित भएको तर्कलाई मानिने कुरा हुन्छ, तर्कको लागि तर्क गरिने कुरालाई मानिँदैन।
हजुर
होइन, तथ्यमा आधारित भएको तर्कलाई स्वीकार्ने कुरा हुन्छ, तर्कमा आधारित नभएका तर्कहरूको कुनै अर्थ रहँदैन। त्यसैले तर्क जे आए पनि कानुनी रूपमा अपराध गरेको छ होइन, व्यवहारिक रूपमा अपराध गरेको छ भने अपराधलाई अपराधी नै भनिन्छ। त्यसलाई चाहिँ कानुनमा व्यवस्था भए अनुसारको कारवाही गर्ने कुरामा चाहिँ नै अगाडि बढ्ने कुरा हुन्छ। यदि कसैले गलत गरेको छैन, मिस्टेकली केही गरेको छ भने त्यसलाई चाहिँ हामीले फेरि हाम्रो ध्येय भनेको तिनलाई चाहिँ दुःख दिने या चाहिँ कुनै प्रकारको डिस्टर्ब गर्ने हाम्रो उद्देश्य छैन।
हजुर
तर दोषी ठहर भए कुनै पनि प्रकारले त्यस्ता मान्छेहरूलाई उन्मुक्ति दिन चाहिँ सकिँदैन, त्यो दिइन्न पनि।
हजुर हजुर हजुर। अब मन्त्रीज्यू, यहाँलाई एउटा कुरा सोधिहाल्छु। यहाँले गरेका कामको तारिफ सर्वत्र भइ नै रहेको छ, हामी पनि मुक्त कण्ठले प्रशंसा गर्न नै चाहन्छौँ। तर के भनिन्छ भने अब यो जुन ब्रान्डेड सामानहरूको मूल्य लगाइएको छ त्यो मूल्यमा त यी सामानहरू आउँदैनन्, त्यसैले यसमा चाहिँ नि नक्कली बिल बनाएर सामान कम गराएका कारणले कम भएको हो कि भन्ने कुरा पनि आएको छ। नाइक जस्ता यस्ता ठुला ठुला जुन ब्रान्डहरू छन् तिनको मूल्य त त्यति पर्दैन, कहीँ हामीले नै मान्छेलाई भन्सार छल्ने सुविधा दिइरहेका छौँ र यो प्राइस कम गरिएको हो र त्यस कारणले यति धेरै पर्सेन्टेज देखिएको हो भन्ने कुरा पनि आएको छ। के भन्नुहुन्छ मन्त्रीज्यू?
चोरको साथी चोर हुने कुरा स्वाभाविक हो, होइन?
हजुर हजुर
चोरको कुरा चोर हुने कुरा स्वाभाविक हो।
हजुर।
अब त्यो के अरे ट्याक्स छल्नका लागि कसैले त्यो काम गलत काम गरेको छ भने त्यसलाई माफ गरिँदैन।
त्यहाँसम्म पनि तपाईँको अनुगमन त्यहाँसम्म पनि पुग्छ।
यदि कसैले त्यहाँ पुग्छ, त्यसमा कुनै खालको चाहिँ मलाई यहाँ हुन सक्दैन। यदि ट्याक्स छल्नका लागि कुनै कसैलाई केही गरेको भने उनको कुरा हो, तर त्यो कसैले ट्याक्स छलेको नाममा रूपमा आउँदैन भन्ने चाहिँ जनतालाई दुःख दिन अधिकार कसैलाई पनि छैन।
हजुर हजुर
उपभोक्तालाई दुःख दिने अधिकार कसैलाई छैन, ठग्ने अधिकार छैन। राज्यलाई इमान्दारतापूर्वक ट्याक्स तिर्ने व्यापारीहरू इमान्दारतापूर्वक तिर्नुपर्छ।
हजुर
राज्यले गलत गरेको छ भने राज्यले गलत गरेको विषयमा ती व्यापारीहरू एक ठाउँ उभिएर त्यसको प्रतिवाद गर्नुपर्छ है।
हजुर हजुर
यो प्रतिवाद गर्नुको सट्टा चाहिँ सम्झौता गरेर कसैले आफ्ना कुराहरू चाहिँ आफ्नो मन खुसी चाहिँ कसैले ट्याक्स छल्ने नाममा या केही गर्ने नाममा चाहिँ अरूलाई चाहिँ दिने काम गर्छ भने त्यसको जिम्मेवारी आम जनता बन्न सक्दैन, त्यसको भागीदारी आम जनता बन्न सक्दैन।
हजुर हजुर।
जनता भनेको राज्य, यदि राज्यको गलत गरेको छ, राज्यले गलत गरेको ठाउँ आउला ठहर्याउन सक्नुपर्छ त्यो व्यापारी व्यवसायहरूले।
अब
यदि राज्यलाई चाहिँ खुसी पार्ने नाममा जनताले दुःख दिने अधिकार चाहिँ फेरि व्यापारीलाई छैन,
तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, राज्यको कुनै संयन्त्रले ट्याक्स छलेर यो ठगी कार्यमा मद्दत गरेको छ भने ती कारबाहीको दायरामा आउँछन् भन्नुभएको छ।
आउनुपर्छ, त्यसमा कुनै हुँदैन, कानुन सबैका निम्ति हो। राज्यले गलत गरेको छ, राज्यको संयन्त्रले गलत गरेको छ, राज्यको संयन्त्रमाथि पनि औँला ठहराउनुपर्छ, त्यसलाई पनि कारवाही पूर्ववर्ती कारवाही गर्नुपर्छ, कारवाही ल्याउनुपर्छ। तर कसैलाई चाहिँ खुसी पार्ने नाममा दुःख दिन चाहिँ पाइँदैन।
अब सर्वसाधारण मानिसहरू जो चाहिँ दैनिकी चलाउन धौधौ पर्ने मानिसहरूलाई पनि प्रभाव पार्ने किसिमका अनुगमनहरू हुन् भन्ने मानिसहरू चाहन्छन्। यद्यपि यी पसलहरू जहाँ अनुगमन भए यहाँ हाई एन्डका कस्टमरहरू जाने, जो अलिकति भनौँ न अलिकति सम्पन्न मानिसहरू जाने पसलहरू हुन्, त्यसकारणले यिनमा भन्दा अझ सर्वसाधारणलाई काम लाग्नेहरूतिर अझ बढी अनुगमन गर्यो भने सर्वसाधारण मानिसहरू जसलाई 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँको महत्त्व छ, 100 रुपियाँको महत्त्व छ, त्यसतर्फ बढी ध्यान दिनुभए हुन्थ्यो भन्ने सल्लाह दिनेहरूलाई के भन्नुहुन्छ मन्त्रीज्यू?
होइन, त्यो पनि ठिक हो, त्यो पोजिटिभ कुरा हो। तर कुरा के भन्दा कहिलेकाहीँ चाहिँ सानातिर गइरहँदाखेरि ठुलाहरूलाई केही नगर्ने, ठुलाहरूको कमिसन खाएर चाहिँ हिँड्ने, अनि साना पसलहरूले मात्रै जाने अर्को आरोप पनि लाग्ने यो प्रवृत्ति छ होइन।
हजुर हजुर
त्यसैले यो अनुगमनको दायरा भनेको यस्तो व्यापक छ, त्यो ठुलोलाई पनि हुनसक्छ, सानोलाई पनि हुनसक्छ। त्यसैले ठुलोमा गएर अब सानोलाई गरे हुन्छ, ठुलोमा नगरे हुन्छ, यो तर्कलाई मानिँदैन।
हजुर। अब मन्त्रीज्यूलाई मेरो अन्तिम प्रश्न, मन्त्रीज्यू अन्तिम प्रश्न मेरो, यो माछा कति सानो हो, ठुलो हो, मिडियम हो थाहा छैन, तर ठुला ठुला माछाहरू छन् जसमा मन्त्रीज्यूको पहुँच पुग्दैन, मन्त्रीज्यूभन्दा पनि माथि माथिबाट पावर लाग्न सक्छ, ठुलो पावर गेमहरू हुन सक्छ, त्यसकारणले त्यहाँतिर छुन सक्ने अलिकति आँट चाहिँ मन्त्रीज्यूको नहुन सक्ला है भनेर शङ्का गर्ने सुविधा हामीलाई दिनुहुन्छ?
म के दिनु तपाईँहरूलाई, त्यो शङ्का गर्ने अधिकार तपाईँहरूलाई किन दिन्न भने मैले भने म आफ्नो कुर्सीले पाएको अधिकार, कानुनी अधिकारलाई हरेसम्मको प्रयोग गर्न सक्छु म, त्यसमा मलाई कुनै दुविधा छैन।
हजुर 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 हजुर
हो, त्यो गर्दाखेरि अप्ठ्यारो आइलाग्न सक्छ, ठुल्ठुला समस्या आउन सक्छ, ती समस्यासँग पनि जुझ्न तयार छु म।
हजुर। अब
त्यसको लागि चाहिँ म खुट्टा टङ्गाउनेवाला छैन।
भोलि प्रधानमन्त्रीले कल गर्नु होला, यहाँ त तपाईँले विद्रोह गर्नुभयो भने त सरकार तलमाथि पर्छ, सरकार ढल्छ, टेक्न सक्नुहुन्छ प्रेसर?
त्यो पनि होइन, जनता होइन, जनता ठग्न दिने अधिकार प्रधानमन्त्रीलाई पनि छैन।
हस्, धन्यवाद।
यो देशको प्रधानमन्त्रीलाई पनि जनता ठग्ने अधिकार दिने अधिकार प्रधानमन्त्रीलाई पनि छैन, त्यो कुरा बुझ्नुहुन्छ।
तपाईँको कार्यकालमा एउटा बडे मानको माछो समातिएको हेर्न चाहन्छौँ। बडे मानको माछो भनेको तपाईँले बुझ्नु भएको छ।
ठिक छ, एकदम त्यो तपाईँले प्रतीक्षा गर्नु होला, त्यो पाइन्छ।
Thank you मन्त्रीज्यू, thank you for the time and information, thank you very much. दर्शक महानुभावहरू, हामीले भर्खरै कुरा गऱ्यौँ आपूर्ति मन्त्रीज्यूसँग। उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो विषयलाई लिएर धेरै कुराहरू उठेका छन्, मिश्रित प्रतिक्रियाहरू आएका छन्। हामीले यहाँलाई जानकारी गरायौँ। यतिखेर बेला भएको छ एउटा ब्रेकको। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि अन्य विविध विषय लिएर आउनेछौँ। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आजको कार्यक्रममा हामीले विविध विषयहरू प्रस्तुत गरिसकेका छौँ। अन्य केही विषय, एउटा विशेष विषय यहाँ आजको कार्यक्रममा बाँकी छ। यस अघिको अङ्कमा हामीले पर्साको मौवानामा रहेको दलित प्राथमिक विद्यालयका विद्यार्थीहरू नाङ्गो खुट्टा स्कुल जाने गरेको देखायौँ। त्यो रिपोर्ट हेरिसकेपछि हाम्रा धेरै दर्शकहरूले स्कुलका बालबालिकाका लागि जुत्ता चप्पल किनिदिने बताएका छन् र यो जुत्ता चप्पल म किनिदिन्छु भनेर आउनुहुने मध्ये सबैभन्दा पहिला हामीलाई सम्पर्क गर्नुहुने दर्शक एकजनाको सहयोगले हामीले सबभन्दा पहिला स्वीकार गरेका छौँ र त्यसबाहेक अन्य सहयोगहरू स्वीकार गर्दै जानेछौँ। आइतबार पर्सा गएर हामीले विद्यार्थीहरूलाई चप्पल र स्टेसनरीका सामानहरू पनि किनिदिएका छौँ। हाम्रा धेरै दर्शकहरूले ती विद्यार्थीहरूको लागि जुत्ता, मोजा, चप्पल किनिदिने बताउनु भएको छ भने कतिले स्कुलको मर्मतमा अझै धेरै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ न, यसपछि त्यसबारेको छोटो कुराकानी गरौँ। हेर्नुहोस् यो रिपोर्ट।
पर्साको मौवान 7मा रहेको दलित प्राथमिक विद्यालयका विद्यार्थीहरूले चप्पल लगाएर विद्यालय जान थालेका छन्। हाम्रा दर्शकहरूको सहयोगमा हामीले उक्त विद्यालयमा अध्ययनरत 205 जना विद्यार्थीहरूलाई चप्पल वितरण गरेपछि उनीहरूले पहिलो पटक चप्पल लगाउन पाएका हुन्। दलित बस्तीका गरिब परिवारका विद्यार्थीहरू खाली खुट्टा विद्यालय जाने गरेको हामीले रिपोर्टिङ गरेपछि बर्मुडामा रहेका हाम्रा दर्शक रामशरण उप्रेती र नरेन्द्र महर्जनले विद्यार्थीहरूका लागि चप्पल किन्न 50,000 रुपियाँ पठाएका थिए। उक्त रकममा हामीले विद्यार्थीहरूलाई चप्पल किनेर बाँकी रहेको रकमले स्टेसनरीका सामान वितरण गरेका छौँ। वीरगञ्जबाट चप्पल र स्टेसनरीका सामान लगेर हामीले मौवानको दलित प्राथमिक विद्यालय पुग्यौं र विद्यालयको प्रशासनसँग समन्वय गरेर विद्यालयमा उपस्थित विद्यार्थीहरूलाई चप्पल र स्टेसनरीको सामान वितरण गर्यौं।
के नाम हो?
हो, यो र एउटा
सुवानी। ल जे लगाउ त राम्रो भयो।
आर्थिक अभावको कारण खाली खुट्टा हिँड्न बाध्य उनीहरू चप्पल पाएपछि खुसी देखिन्थे।
यसरी दर्शक महानुभावहरू, अहिले सम्पूर्ण केटाकेटीहरूको खुट्टामा चप्पल छ। हामी चाँडै नै जुत्ता, मोजा, एउटा विद्यार्थीलाई पढ्नको लागि कस्तो वातावरण चाहिन्छ त्यसका लागि हामी पहल गर्नेछौँ। यो सबै हाम्रा दर्शकहरूले गर्नुभएको हो। हाम्रो आह्वानमा ती सम्पूर्ण दर्शकहरू जसले विद्यार्थीहरूको भविष्य उज्जवल चाहनु भएको छ र सहयोग गर्नुहुने मात्र होइन, सद्भाव राख्नुहुने पनि सम्पूर्ण देश विदेशमा भएका दर्शकहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथले आज स्कुलमा यी केटाकेटीहरूको खुट्टामा चप्पल छ र हामी आशा गर्दछौँ बिस्तारै बिस्तारै सुधारका अन्य कार्यक्रमहरू हामी सञ्चालन गर्दै जानेछौँ र स्कुल पनि एउटा नमुना स्कुलको रूपमा रहन्छ।
यसअघि विद्यालयको अवस्थाको बारेमा हामीले रिपोर्टिङ गरेपछि हाम्रा दर्शकको सहयोगमा विद्यालयको भौतिक अवस्था सुधारको काम भइरहेको छ। हामीले विद्यार्थीहरू खाली खुट्टा स्कुल गएको देखाएपछि अन्य हाम्रा धेरै दर्शकहरू यो विद्यालय र विद्यार्थीहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कसैले विद्यार्थीहरूका लागि जुत्ता मोजा किन्ने भएका छन् भने कोही स्कुलका भवन मर्मत गर्न सहयोग गर्ने भएका छन्। हामीले विद्यालयको भौतिक अवस्था सुधारको लागि यसअघि नै हाम्रा दर्शक अमेरिकामा रहनुभएका कुमार थापाले पठाउनु भएको 3 लाख रुपियाँ हस्तान्तरण गरिसकेका थियौँ।
भवनको बनेको हो भने चाहिँ त्यत्तिकैले नजोड्ने, त्यसमा चाहिँ पेन्ट गर्ने है।
अहिले तराई क्षेत्रमा नदीबाट बालुवा निकाल्न नपाइने भएपछि केही समयको लागि काम स्थगित भएको छ। हाम्रा दर्शकहरूको सहयोगमा सिधा कुरा जनतासँगको टिम यो विद्यालयको भौतिक तथा शैक्षिक गुणस्तर वृद्धिको लागि प्रयास गरिरहेको छ।
कति रमाइलो दृश्य दर्शक महानुभावहरू, यी विद्यार्थीहरूले पहिलो पटक चप्पल लगाएका छन्। अब स्कुलका अन्य सामग्रीहरू पनि प्राप्त हुन्छन्। हुन त धेरै दर्शकहरूले सहयोग गर्छु भन्नुभएको छ। म अनुरोध गर्न चाहन्छु, सायद हामी यो स्कुलका लागि अहिलेका लागि हामी धेरै सहयोगको अपेक्षा गर्दैनौँ, तर सहयोग नै गर्नुहुन्छ भने तपाईँ आफूले पढ्नु भएको आफ्नो विकट ठाउँको, आफ्नो दुर्गम ठाउँको त्यो स्कुल अझै पनि त्यस्तै छ होला। तपाईँ देशमा विदेशमा अलिकति राम्रै हैसियतमा बसिसक्नु भएको छ भने एकपटक आफूले पढेको त्यो स्कुललाई सम्झनुहोला र त्यही स्कुललाई सहयोग गर्नुहोला।
हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, आफूले पढेको स्कुललाई तपाईँले गर्नुभएको सहयोगले तपाईँका स्कुलमा पढ्ने, तपाईँ पढेको स्कुलमा पढ्ने विद्यार्थीहरूको अनुहारमा पनि हाँसो आउनेछ र त्यो हाँसो हेर्दा यति रमाइलो लाग्छ, यति मन प्रसन्न हुन्छ, त्यो अनुभव तपाईँ पनि गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँग लिएर अर्को श्रृङ्खलामा हामी पक्कै पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।